एटिट्युड हेर्दाखेरि अलिकति राम्रो चाहिँ लागेन, किनभने के हजुर हुलदङ्गा मचाउने होइन, अब यसरी अब हेर्न खोजेको यस्तो उस्तो भनेर उहाँले त्यो जुन छ नि होइन, उहाँले दिएको त्यो एक्सप्लेनेसन त्यो होइन, उहाँको त्यो जुरुक जुरुक उठेर एउटा आफूभन्दा सिनियर मान्छेसँग होइन त्यसरी बोल्नु राम्रो हो जस्तो मलाई लागेन।
है। त्यहाँ हुलदङ्गा मचाउने, आतङ्क फैलाउने, त मम गर्ने मेयरसँग,
एउटा धरानको एउटा खम्बा एउटा पिल्लर मान्छेले चाहिँ होइन यो यसरी विज्ञप्तिहरू दिँदाखेरि के हो भनेर दुईजनाकै सुनवाई त हुनु पर्यो नि त, उजुरी त हुनु पर्यो त, अनि यसैमा देखिहालिन्छ नि त।
चाहे मेयर होस् हो।
चुप लाएर बस्नु भनेको यो राजनीति खेल होइन र।
धरान एउटा सफा सुन्दर सहर यति बेला चर्चामा छ, कहिले चाहिँ नि झगडा, कहिले लफडा होइन।
हो, हजुर,
अर्को साम्पाङ रात दिन भोक तिर्खा नभनी पानी खुवाए कोका कुल धरानलाई होइन, त्यहाँ विकास गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
उनकै पछि पनि लागेका छन्, स्वतन्त्रहरूलाई लडाउन ढाल्नै खोजे हो यहाँ।
यस्तो पनि छ, बिचमा केही राजनीति पनि छ होइन, किनभने राम्रो काम गर्ने त अब यिनीहरूले भोलि निष्पक्ष रूपमा राम्रो गर्छन्, यिनीहरूले घुसपेस खाँदैनन् भनेपछि अरूलाई त पाएनन् नि त होइन।
हो, हो हो
भोलि यो कुरा चाहिँ हाम्रो गुम्छ है भनेर अलिकति चलखेल चाहिँ हो बिचमा होइन। तर हर्क साम्पाङ सरको र त्यो जो एउटा धमला बहिनी हुनुहुन्थ्यो होइन, उहाँको त्यो अलिकति मैले यसो हेर्दाखेरि अब धेरै त म डिटेल जान्दिनँ, तर पनि उहाँले अब केही कुराहरू एउटा मेयरलाई ल्याएर भन्नुभएको रहेछ होइन, यस्तो यस्तो छ होइन, यसरी जनताहरूको गुनासो छ, अब उहाँले के भन्नुभएको थियो होइन, त्यो भन्दाखेरि उहाँले पनि अब बहिनी तिमीले होइन कि प्रमाण लिएर आऊ भनेर फेसबुक सञ्जालमा नभएर उहाँलाई एउटा कलै अथवा म्यासेजै गरे भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
हो हो
बालेन सरको त्यति नै हो, के अरे हाम्रो के भन्छ हर्क सरको।
हो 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 अर्को सरको
तर अब बहिनीले चाहिँ त्यहाँ आएर चाहिँ होइन उहाँको त्यो एटिट्युड हेर्दाखेरि अलिकति राम्रो चाहिँ लागेन, किनभने के हजुर हुलदङ्गा मचाउने होइन, अब यसरी अब हेर्न खोजेको यस्तो उस्तो भनेर उहाँले त्यो जुन छ नि होइन, उहाँले दिएको त्यो एक्सप्लेनेसन त्यो होइन, उहाँको त्यो जुरुक जुरुक उठेर एउटा आफूभन्दा सिनियर मान्छेसँग होइन त्यसरी बोल्नु राम्रो हो जस्तो मलाई लागेन बहिनीको चाहिँ।
है। त्यहाँ हुलदङ्गा मचाउने, आतङ्क फैलाउने, त मम गर्ने मेयरसँग, हो हो संस्कार भएन। त्यसो भए नेपाली समाज कता जाँदैछ भनेपछि है, त्यति पढेको त्यति लेखेको मान्छेले
संस्कार त्यो चाहिँ भएन। त्यही त, त्यसरी भनिसकेपछि त भोलि हाम्रा भविष्यका कर्णधारहरूले पनि त्यसरी नै औँल्याउने भयो नि त।
के सिक्ने त जनताले?
त्यही त, के सिक्ने होइन, उहाँले त्यो अलिकति त्यो एटिट्युड चाहिँ देखाउनु हुने थियो होइन।
अनि फेरि धरानका नारीहरूलाई जो चाहिँ गाउँबाट लिटो पिटो खाएर हुर्केका उहाँहरूलाई चाहिँ दुई नम्बरी धन्दा गर्ने, होटेल जाने, गेस्ट हाउस, त्यो भन्न त नारीमाथि चाहिँ आमामाथि
त्यही त हुर्केका भनेर होइन, होइन धराने मात्रै होइन नि, नराम्रो काम गर्ने त जहाँ पनि छन् नि, जुन अम्लोमा विष लाग्यो त्यो अम्लो झर्नुपर्छ क्या, सबैलाई मुसिनु हुँदैन, किनभने त्यहाँ राम्रो नराम्रो सबै हुनुहुन्छ नि, एउटा दुडाले होला
हो। तर सबै नेपाली आमाको अस्तित्वमाथि चाहिँ प्रश्न चिन्ह उठ्यो नि त त्यहाँ भन्ने कुरा आयो।
उठ्यो होइन, उठ्यो, त्यसरी सबैलाई दोषी सकेपछि त त्यो उठ्नु स्वाभाविक हो नि। हामी पनि त्यहाँ थियौँ भने किन यसो भन्यो भनेर हामी पनि उठ्छौँ नि होइन।
हो हो हो।
त्यो कुरालाई त राइटलाई राइट भन्नुपर्छ नि त हामीले होइन।
अनि त्यसरी चाहिँ लाउनु नहुने, उहाँको पनि आमा होला, दिदीबहिनी होला।
उहाँले त्यो होइन सबै छन् नि, त्यसरी यस्तो काम गरे यस्तो भनेर कि उहाँले प्रुफ साथ होइन पेस गर्नु पर्थ्यो, हाम्रो हर्क सरले खोजेको भने प्रुफ ल्याऊ भनेकै हो होइन, प्रमाण छ
हो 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 हो। यदि प्रमाण छ भने म कसले चाहिँ पैसा खायो त्यसलाई कारवाही गर्छु भनेर भन्नुभएको थियो मेयर साहब।
गर्छु भन्नुभएको थियो उहाँले पनि होइन। उहाँले खास प्रुफ पनि लिएर आउन सक्नु भएन। अब पछिल्लो उसमा चाहिँ अब उहाँले त्यो फेसबुकमा सञ्जालमा चाहिँ अब तिमी यो प्रमाण लिएर आऊ आजको दिनमा यताउता के भनेर लेख्नु भएको रहेछ।
हो हो
त्यसको भोलि पर्सिपल्ट चाहिँ गएर उसले चाहिँ होइन त्यो जुन उनीहरूको उहाँहरूको डिस्कस भयो नि, त्यो भन्दाखेरि चाहिँ उहाँले पनि त्यसरी चाहिँ भन्नु नहुने हो कि त्यो बहिनीले होइन, त्यो अरू त्यत्रो मान्छेहरूलाई अब कतिको त्यहाँ काम थियो, 1-1.5 घन्टा एउटा महानगरपालिकाभित्र होइन त्यो डिस्टर्ब हुनु भएन, त्यता कतिलाई कामको हेम्पर भयो होइन, डिस्कस बढ्दै गयो, राम्रो रूप त भएन नि त त्यहाँ होइन, राम्रो रूप त लिएन नि।
हो हो हो। होइन, कतिपयले चाहिँ पार्टीले सञ्चालन गरेर चाहिँ नि त्यहाँ चाहिँ नि खुट्टा तान्न लगाए पनि
अलिकति केही चाहिँ हो जस्तो मलाई पनि त्यस्तै लाग्छ, किनभने राम्रो काम गर्ने मान्छेलाई त यो त सतीले सरापेको देश हो नि त, दिँदै दिँदैन क्या।
त्यो प्रस्तुति हेर्दा त्यस्तै लाग्यो तपाईँलाई।
मैले अस्ति पनि भनेँ नि, जान्छ मान्छे यहाँबाट जान्छ माथि उसमा पुगिसकेपछि त्यही उसलाई त्यो अब के भन्छ नि एक्लो बृहस्पति झुटा भन्छ नि, त्यस्तै हुन्छ क्या माथि गइसकेपछि।
हो, हर्को साम्पाङलाई पनि पछि तान्नलाई धेरै विवादहरू मुछिए गरे, खेलोमेलो गरे।
गरिरहेछ होइन। उहाँले जति राम्रो काम धरानमा कसैले पनि गरेको छैन होइन, अहिलेसम्म पनि धेरै आउनुभयो होइन, धेरै जितेर आउनुभयो नि त।
हो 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 हो।
उहाँकै अहिले यो 2 वर्ष कति वर्ष कार्यकाल हो नि त उहाँको, यतिमा यति राम्रो गरिरहनु भएको छ, अब 2 वर्ष कति होला। तर त्यो देखेर पनि अरूले सिक्नुपर्ने हो, लुच्छा चिडी किन गर्छन् क्या होइन, डाहा गरेकै होइन, त्यो त गरे हो
मान्छे आरिस गरे, डाहा गरे, तर भाइरल हुनलाई पनि नाम जोडेको जस्तो छ क्या। हर्क साम्पाङलाई थर्काएर भाइरल हुन पनि खोजे जस्तो लाग्यो क्या।
थर्कार। अब त्यो उहाँहरूको क्यापासिटी कति हो, त्यो तरिकाले भाइरल हुँदा उहाँहरूलाई राम्रो लाग्छ कि होइन, अब के हो त्यो मैले आफैले पनि बुझ्नै सकेको छैन क्या होइन।
अचम्म लागेछ है।
मलाई त्यो देख्दाखेरि उहाँको त्यो एटिट्युडहरू हेर्दाखेरि कम्मरमा हात लाएर हुन्छ नि यस्तो कुरो अम्ल थर्काएर तपाईँ को हो र भन्नुपर्छ भन्, त्यो बोलीको शैलीहरू हेर्दा चाहिँ त्यो बहिनीले राम्रो काम गरे होइन।
होइन, आफ्नो श्रीमानलाई थर्कायो भन्दा साह्रो थर्काएछन्।
श्रीमानलाई पनि त्यति साह्रो थर्काउँदैन होला होइन त?
हो त, एउटा मेयर जस्तो मान्छेलाई सबैले मान्ने होइन, उहाँले दाइ तपाईँले यसो भन्नुभयो भने राम्रै तरिकाले टेबल टक गर्दा हुन्थ्यो नि त, मान्छेसँग आएर त्यसरी उहाँले गर्नुपर्ने त होइन होइन, सरले पनि भनिहाल्नु भएछ त।
हो, तर आज पनि उहाँले पश्चाताप गर्नु भएको छैन क्या। जो चाहिँ चोर उसैको ठुलो सोर भने जस्तो गरेर अझै ठुलो ठुलो कुरा गर्ने, मेयरलाई चाहिँ नि के भन्छ चाहिँ नि भर के कुनी के होइन, गुइठे दायाँ बायाँ विदेश गएर बेल्चा हानेर आएको अपमान उल्टै चाहिँ नि भनेका छन्। त्यो त भन्नु विदेश जानै नपाउने, तपाईँ पनि विदेश बसेर आउनुभयो त्यो त।
होइन, बेल्चा हान्नै नपाउने हो र? होइन होइन, बेल्चा विदेशमा गएर बेल्चा हान्दा के भयो त? दुई पैसा भए पनि यहाँ हाम्रो ऊ भित्रिएन, कर भित्रिएन भन्नु त। अनि बेल्चा हाल्नै नपाउने हो र? मान्छे यही भन्छ क्या, आफ्नो क्याटेगोरी मान्छेले के कामै गर्नु, हाम्रो नेपाल यही भएर पछि लागेको सरे ऊ भएको हो क्या। बेल्चा हान्दा के भयो त? उहाँले आफ्नो परिश्रम गर्नुभयो, आफूले पैसा कमाएर ल्याउनु भयो, पछिका दिनमा राजनीतिमा आउनुभयो, राम्रो काम गरिरहनु भएको छ। उहाँले चोरेर दुई नम्बरी गरेर त हिँड्नुभएको होइन त। अनि त्यो भन्नुपर्ने के छ त? बेल्चै हान्नु नहुने हो र? हाम्रो मानसिकता यसले यही भएर हाम्रो नेपाल बिग्रेको हो क्या। भोलि दुःख परेको दिनमा जे पनि गर्न तयार हुनुपर्छ कि मान्छेले, होइन?
विदेशीहरू 24 घन्टा खटिन्छन्, खान्छन् मजाले।
खटिरहेको छ नि त। अनि त्यही काम चाहिँ त्यहाँ दुनियाँ गरेर आएर म त्यहाँ म्यानेजर थिएँ भनेर यहाँ आएर फुर्ती लाउँछन् होइन, त्यहाँ के गर्छन् त रियालिटी हामीलाई पनि थाहा छ नि त होइन।
हो
त्यहाँ टोइलेट सोरेको, त्यहाँ क्लिनर गरेको त देखाउँदैन नि त, राम्रो राम्रो ठाउँमा गएर फोटो खिचेको, त्यहाँको रियालिटी साँच्चै देखाउनु हो भने कति मान्छे विदेशिँदैन पनि थियो होला नि क्या।
है, त्यत्रो दुःख छ।
कति दुःख छ नि, त्यो भोग्नेलाई मात्रै थाहा छ क्या। अझ हामीभन्दा कति धेरै दुःख गर्नु भएको छ।
तर उहाँहरूलाई नै अपमान गरे जस्तो भयो नि त, देश विदेशमा रगत पसिना बेचेर आउने मान्छेलाई सारा हर्क सम्पाङलाई मात्रै नभएर र अहिले 60 लाख विदेशमा छन् हाम्रो नारीहरू, हाम्रो चेलीबेटी, हाम्रो दाजुभाइ।
हजुर छन्। उहाँहरू मजबुरीले जानु भएको छ, उहाँहरूले बेल्चा हान्न नपाउनु
उहाँ साराको 60 लाखै अपमान भएन र यो?
होइन भयो त। उहाँले त्यसरी बोल्ने नै होइन नि। बेल्चा हान्नु भनेको उहाँ चाहिँ कुन धरातलबाट आउनुभएको त? जन्मिँदै सबै लिएर त कहिले आउँदैन होला त होइन, पैतृक होला, तर त्यत्रो पैतृक भएर कहाँ कहाँ नजान्ने मान्छे जस्तो पनि लाग्दैन उहाँको बोली हेर्दाखेरि त होइन। उहाँले त पुरा च्यालेन्ज दिनुभएको छ त होइन, कुरा गर्दाखेरि त्यो गर्नु त नहुने हो। त्यो धमला बहिनीले एकदमै उहाँको त्यो चाहिँ एकदमै गल्ती हो क्या।
हजुर, के सुझाव दिनुहुन्छ उहाँलाई, के भन्नुहुन्छ?
जुन होइन,
सारा नेपाली जनताले गाली गर्नु भएको छ, अब गाली पनि नगरौँ हामी, के सन्देश दिनुहुन्छ उहाँलाई?
हजुर होइन, यस्तो गाली गर्नु भएको छ, मान्छेको गल्ती मान्छेबाटै हुन्छ, तर उहाँहरू दुईजना मिलेर होइन, सरले पनि त्यसरी मैले उ गरेछु भनेर बहिनीले पनि माफ मागेर मिलेर अगाडि बढ्दाखेरि नै राम्रो हुन्छ जे कुरा पनि।
होइन, मेरो साहबले त भन्दै हुनुहुन्थ्यो सिडिओ कार्यालयमा पत्र लेख्नुभयो, इलाका प्रहरीमा लेख्नुभयो, गृहमन्त्रीलाई लेख्नुभयो, उहाँलाई माफी मगाएर हुन्छ कि यो चाहिँ जुन प्रकारको भ्रम यो जुन प्रकारको फैलाइया छ उहाँलाई माफी मगाएर कारवाही गरियोस् भनेर भन्नुभएको छ, तर कसैले उजुरी पनि लिनु भएन भनेर मेरो साहबले गुनासो गर्दै हुनुहुन्थ्यो।
हजुर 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 होइन भनिरहनु भएको छ। त्यही त यहाँभित्र हेर्नु न कस्तो छ हाम्रो राजनीति। एउटा मान्छेलाई त्यति हुन्छ नि, एउटा पोस्टमा होइन, त्यो ओहदामा बस्ने मान्छेलाई, एउटा पोस्टमा बसेको मान्छेलाई त्यसरी उहाँले गाली गर्नु भएको छ होइन, सबै मान्छे हेरिरहेछ, जातीयता हो कि होइन, अब भित्रभित्र राजनीतिको पक्षपात हो कि के हो त? नभए उहाँलाई पनि त एक्सन त लिनु पऱ्यो नि त होइन। उहाँले त्यो भन्न त पाउनु हुने थिएन नि त। तपाईँ को हो र कस्तो त्यो शब्द चयनहरू उहाँले राम्रो भन्नु नै भएको छैन नि त होइन। त्यो कुरा चाहिँ उहाँले फिर्ता लिनुपर्छ, धमला बहिनीले माफ माग्नै पर्छ, किनभने त्यसरी बोल्नु हुँदैन क्या।
माफ माग्नै पर्छ है, मेयरलाई मात्रै होइन, आज सारा नेपाली आमाहरूलाई चेलीहरूलाई उहाँ आरोप लाउनु भएको छ
होइन, त्यही त भन्दैछु त, बेल्चा हान्ने भनेपछि अरू दाजुभाइ हाम्रो जानुभएको छैन बेल्चा हान्न, सस्ने छोराछोरी आफ्नो फ्यामिली बाध्यताले पाल्न को रहरले गएको छ भन्नु न।
है। अनि त्यो त भन्नुभयो, तर सबै नारीहरूलाई चाहिँ दुई नम्बरी काम गर्ने अरे, अब धरानमा गेस्ट हाउसमा जाने कुनै के के त्यो भन्न मिल्छ त?
त्यो त्यो भन्न मिल्छ होइन होइन, त्यो त यस्तो हो कि म चाहिँ के भन्छु भने मान्छेले आफ्नो आङको भैँसी देख्दैन अर्काको जुम्रो भन्छ नि होइन।
त्यो त साह्रै तुच्छ भएन र। ओहो,
उहाँले त्यो बोल्न आवश्यकै छैन, किनभने उहाँलाई नपरेको कुरा हो नि त त्यो होइन।
सारा नेपाली आमाहरू दुई नम्बरी काम गर्छन्, उहाँ चाहिँ कति नम्बर काम गरेर खाने रहेछन् त?
त्यही त त्यही त भन्दैछु त, उहाँले त्यसरी मुछेर भन्नै हुनु जो एक दुईजना होलान् होइन, उहाँले अब आएर बालेन होइन मैले त्यहाँ रिपोर्ट दिएको भनेर त्यहाँ मान्छे को बोलाउनु एउटा को सरलाई भनेर जङ्गिरहनु भएको थियो होइन।
उहाँहरूको नि बाध्यता होला कति। हो हो।
अनि प्रमाण नभइसके पछाडि मैले कसरी कानुनमा मैले के भन्छ यो हस्तक्षेप गर्न मिल्छ भनेर हाम्रो साम्पाङ सरले भनिरहनु भएको छ होइन। उहाँले पनि प्रुफ नबोकिकन भन्नुभएको हो भने त्यो कुराको आधारमा प्रुफ नभए त कानुनी रूपमा केही गर्नै मिल्दैन नि होइन। त्यो सायद के भन्छ हर्क सरले होस् चाहे हामीले होस् कसैले पनि मिल्दैन क्या। कानुन भयो भने त त्यो प्रमाणसहित जानु पर्यो भने चाहिँ उहाँहरूले जाँदा मिल्छ, त्यो प्रमाण नभए पछाडि उहाँले पनि अब के भन्नुभएको थियो दुईजनाको यसैमा पर्यो, अब भित्री अरू कुरा के थियो त्यो त हामीलाई थाहा छैन। तर सुरुमा देखेर कुरा गर्दा हुन्थ्यो यसरी यो पत्रकार हजुर बाहिर ल्याएर फेरि धेरै ठुलो कुरा पनि होइन नि होइन, कुनै ठुलो कुरा होइन नि त त्यहाँ होइन।
होइन, परे पनि उहाँहरू टेबल टक बसेर कुरा चिया कफी गरेर हुन्छ नि त। यो चाहिँ नि सारा बाहिर ल्याएर दुनियाँ ल्याएर एक अर्कालाई। हजुर।
उहाँहरूको सुरुवात त ठुलो कुराबाट भएको होइन त।
हो हो
त्यसले गर्दाखेरि मिलेर चाहिँ होइन अहिलेको सिचुएसनमा त झन् मिलेर समेटिएर हिँड्ने बेला हो नि त हामी नेपालीहरूको पनि होइन।
हो हो हो।
को राम्रो मान्छे हो उहाँलाई हामीले के भन्छ साथ दिएर हिँड्नुपर्ने बेलामा चाहिँ यसरी यो लुछाचुँडी झगडा होइन, अब कहाँ कहाँको के हो भित्रको यो राजनीति त्यो बुझ्नै नसकिने। अनि उहाँले अब त्यो कता कता विज्ञप्ति दिनुभएको हो भने त्यो कुराहरू त लागु हुनु पऱ्यो नि त, कारबाही हुनु पऱ्यो नि त।
कारवाही हुनु पर्यो, जो दोषी हो त्यसलाई कारवाही हुनु पर्यो, चाहे मेयर होस् हो।
एउटा हजुर एउटा धरानको एउटा खम्बा एउटा पिल्लर मान्छेले चाहिँ होइन यो यसरी विज्ञप्तिहरू दिँदाखेरि के हो भनेर दुईजनाकै सुनवाई त हुनु पऱ्यो नि त, उजुरी त हुनु पऱ्यो त। अनि यसैमा देखिहालिन्छ नि त। चुप लाएर बस्नु भनेको यो राजनीति खेल होइन र, नभए त गर्नुपर्ने हो त, कारबाही हुनुपर्ने हो त।
कारवाही हुनुपर्ने
उहाँले त अस्ति त्यही भन्नुभएको छ होइन, गृहमन्त्री कता कता मैले दिएँ होइन, मलाई यस्तो यस्तो गर्न खोजिएको हो, राजनीतिक षड्यन्त्र यस्तो भएको छ भनेर भनेपछि त अरूले त भन्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त होइन। त्यो बहिनीले त्यत्रो मुख छोडेको भने अरूले देखिरहेछ होइन। त्यसरी एउटा सिनियर मान्छेसँग त्यो कम्मरमा हात लगाएर हात ठड्याएर त्यसरी चाहिँ त्यो चाहिँ अलिकति संस्कारकै कमी हो कि जस्तो लाग्छ मलाई।
है।
हो
पक्कै पनि उहाँहरू पनि मिलेको सुन्न पाऊँ, यस्तो घर झगडा कहिले पनि देख्न नपाउँ, देश राम्रो होस्, सबैको राम्रो होस्, हामी यही नै कामना गर्छौँ।
हजुर होइन राम्रो नपाउँ सब हजुर त्यही हो हजुर।
मेयर साहबलाई पनि गाली गर्दैनौँ, उहाँलाई पनि कसैले कसैलाई गाली गर्नुपर्ने अवस्था नआओस्।
मान्छे होइन, मान्छेबाट कहिलेकाहीँ गल्ती हुन्छ, रियलाइज गर्दै अगाडि बढ्नुपर्छ होइन।
हो, मेयर साहबलाई केही सल्लाह सुझाव छ?
अब उहाँ होइन, उहाँलाई के चाहिँ छ भने उहाँ अब धेरै कुराले जान्ने पोख्त व्यक्ति नै पनि हुनुहुन्छ।
हो हो,
त्यसरी त्यो स्ट्याटसमा चाहिँ त्यसरी चाहिँ नलेखिदिएको भए हुन्थ्यो।
धेरै अलि लेख्नुभयो, धेरै बोल्नुभयो, आफ्नो काम फुरुफुरु गर्नुहोस् न, जसले जे भने पनि काम गर्ने मान्छे
अलि गर्नु हो त्यो। उहाँलाई सबैले काम गर्छ है भनेर चिने हो नि त होइन, राम्रो काम गरेरै आज उहाँ हुनुभएको हो नि त, साम्पाङ हुनुभएको हो नि त होइन।
हो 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 हो।
धरानको हर्क साम्पाङ भने जस्तो उहाँको एउटा छवि छ नि त त्यहाँ। तर त्यो चाहिँ अलिकति नगरिदिएको भए हुन्थ्यो कि भन्ने हो। तर बहिनीले चाहिँ अलिकति अन्याय नै गरे हो त्यो पछाडिको उसमा लेख्दाखेरि।
अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनता चासो र गुनासोको साथ हेर्नु भएको छ होइन, सबैलाई देशको माया लाग्छ, आफ्नो माया लाग्छ, तपाईँ पनि देशको मायाले फर्केर आउनुभयो, उहाँहरूलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर हो हो हजुर। अब देशभित्र जति हुनुहुन्छ होइन, बाहिर जति देश बाहिर जति हुनुहुन्छ उहाँहरूलाई त सबैले आश गरेको छ भोलिको दिनमा नेपाल राम्रो हुन्छ होइन, हामी भोलि गएर नेपालै अलिकति हाम्रो बच्चाहरू सेटल भइसकेपछि हामी नेपालै ब्याक हुनुपर्छ, नेपालमै गएर केही गर्नुपर्छ भन्ने मेरो साथीभाइहरूको धेरैको पनि होइन जिज्ञासा छ।
हो।
अब यहाँ हुनेहरूले पनि के भन्छ राम्रो काम गर्नेलाई हातमा हात साथमा साथ दिएर होइन, देश कताबाट कता जाँदैछ होइन, देश भोलिको दिनमा बिक्री भयो भने त हामी त अर्काको गुलामी हुन्छौँ होइन। त्यही भएर राम्रो काम गर्ने मान्छेलाई साथ दिउँ, पक्ष हुन्छ नि पार्टी जातीयतामा पक्षपात नगरौँ, जे छ मान्छेले होइन रियालिटी एकदमै सत्यताको साथ पार्टीयता नहेरेर देशलाई बचाउँ।